संसारमा कोही पनि मानिस धर्मी छैन, कोही पनि। तर यसो भन्दैमा मानिस धर्मी हुन सक्दैन भन्ने चाहिँ कदापि होइन। मानिस धर्मी हुन सक्छ, तर आफ्नो प्रयासले होइन, येशू ख्रीष्टको अनुग्रहले, उहाँको अनुग्रहबाट मात्रै कोही पनि मानिस धर्मी हुन सम्भव छ, सक्छ। यदि कसैले म धर्मी छु, मैले आजसम्म कुनै पाप गरेको छैन, एउटा किरा धरी मारेको छुइनँ भन्छ भने वास्तवमा उसले आफैलाई धोका दिइरहेको हुन्छ र यो धोकापूर्ण जीवनले उसलाई एक दिन नरकको भागीदार बनाउनेछ। यो तितो सत्य हो, सुन्दा राम्रो लाग्दैन। जब कोही मानिस त्यो अन्धकार अनि डरलाग्दो ठाउँ नरकमा पुग्छ, तब उसलाई थाहा हुन्छ मैले के बिराएँ। तर त्यहाँ थाहा पाएर पश्चाताप गरेर चिच्याएर उसले मुक्ति पाउँदैन। उसले पाउने भनेको त्यहाँको यातना हो र त्यो यातना शरीर र आत्माको हुनेछ। त्यो यति साह्रो हुन्छ कि मानिस पल पल मर्न खोज्छ तर मर्न सक्दैन र त्यस वेदनाको कारण ऊ चिच्याएर भन्न बाध्य हुन्छ, मलाई एकचोटि मौका दिनुहोस्, एकै सेकेन्ड भए पनि हुन्छ। त्यस बेला एक सेकेन्ड, एक एक सेकेन्डको महत्त्व पनि उसलाई राम्रोसित थाहा हुन्छ, जबकि उसले संसारमा हुँदा पुरा समय पाएको थियो तर कहिले पनि बुझ्ने प्रयास गरेन। जुन समय परमेश्वरले आज हरेक मानिसलाई, हरेक जातिलाई दिनुभएको छ र यही समयमा नै हामीले बुझ्नुपर्छ कि मैले रोजेको बाटो सही छ या गलत। स्वर्ग र नर्क कुनै काल्पनिक कथा होइन, यो वास्तविक ठाउँ हो। चाहे तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्। सायद कमैले सुन्नुभएको होला एक मानव निर्मित संसारको रहस्यमय रहेको सबैभन्दा गहिरो खाडलको बारेमा, जसलाई कोला सुपरडिप बोरहोल भनिन्छ। सन् 1970मा सोभियत सङ्घ रुसको वैज्ञानिकहरूले यो खाडल खन्न सुरु गरेका थिए र त्यो गहिराई 12,262 मिटर अर्थात् लगभग 12 किमी पुगेपछि उनीहरूको ड्रिल मसिनले काम गरेन। कारण ती वैज्ञानिकहरूको अनुमानभन्दा पनि बढी त्यो सतह एकदमै तातो 180 डिग्री सेल्सियससम्म पुगेको थियो र यो क्रम बढ्दै थियो र सन् 1989मा आएर यो प्रोजेक्टलाई सधैँको लागि बन्द गरियो। ती अनुसन्धानकर्ताहरूले त्यो खाडलबाट यस्ता विचित्र कुराहरू पत्ता लगाएका थिए। तीमध्ये एउटा कुराले तिनीहरूलाई हैरान पारिदियो। धेरै समयसम्म रुसले आर्थिक कारण देखाएर यो कुरालाई गोप्य नै राख्यो र त्यो थियो मानिसहरूको डरलाग्दो चिच्याहाट आवाजहरू। त्यो आवाजलाई पृथ्वीको टेक्टोनिक प्लेट पत्ता लगाउने माइक्रोफोनको सहायताले 17 सेकेन्ड रेकर्ड गरिएको थियो र पछि ती वैज्ञानिकहरूले त्यो खाडलको नाम डोर टु हेल अनि त्यो आवाजलाई साउन्ड अफ हेल भनेर राखे र सोही आवाज आज म तपाईँलाई पनि सुनाउँदैछु। यदि सुन्नुभएको छैन भने सुन्नुहोस्। अब तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ यो आवाज त्यो गहिराइमा कहाँबाट आएको थियो र यो आवाज के को हुन सक्छ। केही वैज्ञानिकहरू स्वर्ग र नर्क छ भन्ने कुरामा विश्वास त नरहेको, तर यो घटनापछि साँच्चै नरक रहेछ र यो आवाज त्यहीँबाट आएको हुन सक्ने बताएका थिए। यसकारण यसको नाम डोर टु हेल राखे र यस प्रोजेक्टलाई बन्द गर्नुको कारण पनि यही थियो कि कतै नरकसम्म पुग्न नपरोस्, किनभने कोही पनि मानिस त्यहाँ जान चाहँदैन। यो एकदमै भयानक कुरा हो। पवित्र बाइबल अनुसार नरकमा मानिसहरू यातनाको कारण धारा किट्ने अनि चिच्याउँछन् भनेको छ र सोही आवाज यहाँ मेल खाएको त तपाईँले सुनिहाल्नुभयो। परमेश्वर कोही पनि मानिस त्यहाँ पुगोस् भन्ने चाहनुहुन्न, तर मानिस आफ्नै सोच र विचारहरूद्वारा त्यहाँ पुग्ने गर्छन्। साथै येशू ख्रीष्टमा जिउने मानिसहरू आज आत्मामा स्वर्ग र नर्क भ्रमण गरेर आइसकेका यस्ता धेरै गवाहीहरू पनि छन् र तिनीहरूले पनि नरकमा यस्तै दृश्यहरू देखेको र सुनेको बताउँदछन्। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, समय हुँदै एउटा निश्चित गन्तव्यमा आउनुहोस्। जुनसुकै बाटो गए पनि पुग्ने ठाउँ एउटै हो भन्ने तर्कदेखि सधैँ होसियार रहनुहोस्। यो मानिसको सोचाइ हो, यथार्थ होइन। यस्तै सोच र सोचाइलाई पछ्याउने मानिसहरू नै एक दिन त्यहाँ पुग्ने गर्छन्। तर यथार्थ यो हो कि तपाईँलाई स्वर्गसम्म पुर्याउने बाटो येशू ख्रीष्ट मात्र हुनुहुन्छ र उहाँले दिनुभएको यो अनुग्रहको समयलाई बेवास्ता नगर्नुहोस्।